दर्शकवृन्द नमस्ते। विशेष गरेर आज हामी अर्जुनधारा नगरपालिकाको समृद्धि विकासमा प्रशासनिक भवन अगाडिपट्टि छौँ। विशेष गरेर यहाँको शिक्षामा, स्वास्थ्यमा, बाटो, रोड, पुल, पर्यटक कस्तो थियो, बलदेव सिंह गोम्जनज्यू आएपछि नगर प्रमुखले कस्तो बनाउनु भयो र विशेष गरेर यहाँको चाहिँ एकदमै राम्रो किसिमको गार्डन, पानीको फोरासहितको गार्डन छ र यो चाहिँ अर्जुनधारा नगरपालिका यहाँको जनतालाई सेवा सुविधाका लागि अत्यन्तै रूपमा सान्दर्भिक रूपमा दुरुस्त, राम्रो र उत्कृष्ट किसिमको सेवा सुविधा दिने जुन प्रशासनिक भवन छ र यहाँ बलदेव सिंह गोम्जनज्यूले यहाँको सामाजिक, आर्थिक, भौतिक पूर्वाधार, पर्यटन र हिजोको भन्दा आजको र अझै परिवर्तनका विशेष योजना एजेन्डाहरू लिएर अगाडि बढिराख्नु भएको छ र अझै पनि अर्जुनधारा नगरपालिका चाहिँ विशेष गरेर देशकै नम्बर 1 र उत्कृष्ट बन्नका लागि एउटा विकासको लहर, समृद्धिको लहर र यहाँको अझै समुन्नत र समृद्धितिर अगाडि अर्जुनधारा एउटा छुट्टै र बेग्लै इतिहास बोकेर चाहिँ एउटा अगाडि बढिरहेको नगरपालिका हो र यसले चाहिँ विशेष गरेर चाहिँ अबका दिनमा एउटा नयाँ इतिहास र विकासलाई अगाडि बढाउँछ योजना प्रस्तुत गर्दै आज हामीले सम्पूर्ण योजनालाई तपाईँलाई विशेष गरेर शिक्षामा गरेका काम, स्वास्थ्यमा गरेका काम, पर्यटन र अन्य विविध योजनाका सम्पूर्णलाई प्रस्तुत गर्न गइरहेछौँ। तपाईँलाई प्रत्येक साइडको योजना हामीले प्रस्तुत गर्नेछौँ। विशेष गरी अर्जुनधारा नगरपालिकाको समृद्धि विकासमा बलदेन गोम्जन नगर प्रमुखज्यूले कस्तो थियो, कस्तो बनाउनु भयो, यही विशेष कुराकानी गर्न हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ। स्वयं फिल्डमै खटेर यहीँ तपाईँसँग प्रत्यक्ष कुराकानी गरेका छौँ हामीले। विशेष गरेर स्थानीय हुनुहुन्छ सर, स्वागत छ सर न्युज 9 टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
विशेष गरेर यो रोड कस्तो थियो सर पहिला?
यो स्थानीय म यहीँको बासिन्दा हो, मेरो नाम शान्तिप्रसाद चौहान हो होइन।
हजुर हजुर, यता केबल दिनु यसरी।
त्यसले गर्दाखेरि यो मैले 40 सालदेखि यो बाटो जाँदछु। म 40 सालदेखि बाटो जाँदै गर्दाखेरि यो बाटोको अवस्था नाजुक थियो, सानो थियो, गोरु गाडी हिँड्ने थियो, त्यतिखेर ट्र्याक्टर सेक्टर गाडीहरूको केही थिएन, व्यवस्थापन केही नभएकोले गर्दा सानो थियो। त्यसले गर्दाखेरि हामीले त्यहाँदेखि पछाडि लगेर यो बाटोलाई चाहिँ केही अब ग्राभल गर्नुपर्छ भनेर सोच बनाएर चाहिँ यो बाटोको एउटा बाटोको चौडाइ नाप्ने सचिवको काममा मैले काम गरेको छु, एउटा अमिन काममा गरेर मैले काम गरेको छु यो बाटोलाई।
यो बाटोलाई हजुर।
चारपानेदेखि मैले माथि ओम चोकसम्म, के अरे कुशल चोकसम्म त्यो गर्दै लिएर जाँदाखेरि यो बाटोको चौडाइ भनेको नालासँग 40 फुट बनाउने भन्ने एउटा निर्णय गरेर हामीले त्यो अनुसारले हामीले यो बाटोमा ग्राभल त्यतिखेर जीविस मार्फत नै हाम्रो पैसाहरू आएर यसलाई ग्राभल गर्ने काम गरियो। गर्दै लिएर जाँदै गइयो गरियो। त्यसरी लिएर जाँदै गर्दाखेरि पछाडि लगेर यसलाई फेरि त्यो झिनो अवस्था फेरि पनि भयो, पातला ग्राभल गरेको थियो, त्यसलाई फेरि झिनो अवस्था भएर फेरि पनि पटक पटक यहाँ यो बाटोमा उपभोक्ता समितिको कहिले अध्यक्ष, कहिले सचिव, कहिले सदस्य भएर मैले लामो कालसम्म काम गर्दै लिएर आइसकेपछि अन्तिममा गएर यसलाई कालो पत्रेको अवधारणा आयो स्थानीय सरकार भइसकेपछि। अनि कालो पत्रेको अवधारणा आइसकेपछि कालो पत्रे यसलाई गर्ने हामीले यहाँदेखि यहाँ माथिसम्म गर्नेमा हामी राति दिउँसो 24 घन्टा खटेर हामीले कालो पत्रे गर्नेमा सहयोग पुर्यायौँ र अहिलेसम्म आउँदै लिएर जाँदा आयो। आइसकेपछि यसको अवस्था त्यो जुन कालो पत्रे हामीसँग गरेको थियो त्यो कालो पत्रे गर्दै लाँदाखेरि हामी यो बाटोमा धेरै अत्याधिक मात्रामा टिप्पर, यसको थिकनेसभन्दा बेसी टिप्पर हिँड्थ्यो यो बाटोबाट। टिप्पर हिँडेको कारणले गर्दाखेरि फेरि यो बाटो थाङथिलो भयो। थाङथिलो भइसकेपछि हामीले पटक पटक आवाज उठायौँ, कहिले बाटो बार बार्ने कामहरू गरियो, कहिले अब तल ढाट लगाउने काम गरियो, टिप्पर पनि रोक्नुपर्ने हुन्छ र यो बाटोलाई धुलो पनि उडेर खाल्टा भयो, यसमा दुर्घटनाहरू धेरै निम्त्याउँछ भन्ने कुरा सोच बनाएर त्यसरी हामीले गर्दै लिएर गयौँ।
विशेष गरेर बलदेन गोम्जनज्यू चाहिँ यो नगरपालिकाको नगर प्रमुख भएपछि कस्तो थियो, कतिको परिवर्तन भयो जस्तो लाग्छ ठ्याक्कै भन्दा तपाईँ स्थान?
अनि म त्यहाँ जाँदैछु। त्यो हुँदै लिएर गइसकेपछि अहिले लगेर योभन्दा अगाडिको अब मेयर साहब हुनुहुन्थ्यो हाम्रो के अरे बलदेव सिंह गुम्देनभन्दा अगाडिको मेयर साहब हुनुहुन्थ्यो हरि राणा। हरि राणाको पालामा पनि धेरै कामहरू एक खालको सोच बनाएर आयो, विकास निर्माणले केही अग्रता लिन थालेको थियो। त्यो सँगसँगै जोडिएर अहिले बलदेव सिंह गुम्देनको मेयर भइसकेपछि हरेक ठाउँमा बाटोले, पैनीले, निकास खोलाले हरेक कुरामा निकास लिने वातावरण चाहिँ हामी सबैको उहाँको नेतृत्वमा हामी सबैले सहयोग गरेकोले गर्दाखेरि अगाडि गएको महसुस गरेको छ हामी स्थानीयवासीले।
यस के मुख्य चाहिँ के परिवर्तन भयो त यहाँ बलदेन गोम्जनज्यू आएपछि?
हरेक कुरामा यहाँ के भयो भने जस्तो बाटोको कुराहरू आयो, बाटो हरेक ठाउँमा कालो पत्रेहरू आयो, पुलहरू बनेका छन्, अरू ग्राभल हुने बाटो हिजो कच्ची बाटो ग्राभल हुने कुरोहरू छ। र एउटा मेन अवधारणा के पनि आएको छ भने जस्तो यो बाटोमा हिजो जस्तो प्लोटिङले जोडिएका बाटाहरू थिए त्यसलाई अहिले प्लोटिङसँग जोडिएर आउँदै गर्दाखेरि प्लोटिङमा भएका बाटाहरू 20 फुटभन्दा मुनि चाहिँ नगरपालिकाले सिफारिस गर्दैन भन्ने एउटा अवधारणा, राम्रो अवधारणा ल्याएको छ र त्यसले सबैमा विकास निर्माणको कुरामा अगाडि बढेको कुराहरू महसुस गरेका छौँ हामीले।
हवस् त, विशेष गरी यहाँको समृद्धि विकासमा विशेष महत्त्वाकांक्षी बलदेन गौतमज्यूले गरेको परिवर्तन विकासमा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद छ। Thank you.
धन्यवाद, नमस्कार।
नमस्ते। विशेष गरी अर्जुनधारा नगरपालिका कस्तो थियो, कस्तो बन्यो? तपाईँ हामी स्थलगत रूपमा चाहिँ यो एकदमै टन्टलापुर घाममा पिचको हुँदै गरेको अवस्थामा, निर्माणाधीन अवस्थामा छौँ। त्यसमा पनि हामीसँग विशेष गरी यहाँको समृद्धि विकासमा कस्तो थियो र कस्तो बन्दैछ, अर्जुनधारा नगरपालिका वडा नम्बर 5 को अध्यक्ष हुनुहुन्छ, उहाँसँगै विकास समृद्धि र उन्नति र अर्जुनधारा कतिको परिवर्तन भयो, कतिको जनताको आशा अनुसार चाहिँ परिवर्तन भएर गयो, यिनी विविध विषयमा छोटो कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ हजुर न्युज 9 टेलिभिजनमा हजुरलाई।
हस्, नमस्कार, धन्यवाद।
विशेष गरी अर्जुनधारा नगरपालिका कस्तो थियो शिक्षामा, स्वास्थ्यमा, बाटो, रोड, पुल, गमदेन यो यहाँको मेयर साहबज्यू आएपछि कस्तो थियो, कस्तो बन्यो र तपाईँ सम्पूर्ण टिमले कसरी परिवर्तन दिनुभयो नगरपालिकालाई?
अब हाम्रो चाहिँ यो कार्यकाल भनेको दोस्रो कार्यकाल चलिरहेछ। अब हामी आउनुभन्दा अगाडिको बाटाघाटाहरूमा भन्दा अहिलेको स्थिति धेरै परिवर्तन आएको छ। म आइकन पनि हाम्रो वडा नम्बर 5 मा करिबन 4.5 किलोमिटर जति कालोपत्री बनिसकेको छ 2 वर्षमा। योभन्दा अगाडि कालोपत्रीहरू कमै थिए, बनेको थिएनन् होइन। अघिल्लो पालामा सायद केही व्यवस्थापन बनाउने, ऐनहरू बनाउने कुराहरूमा अलमल भयो होला, के भयो होला। तर अहिलेको यो कार्यकाल एकदम सफल भइरहेछ। विकास निर्माणको काममा द्रुत गतिले अगाडि बढिरहेछ। मेयर साहबले पनि अब सबैतिर चारैतिर ध्यान पुर्याउनु भएको छ। हाम्रो नगर ठुलो छ,
राम्रो नगर बन्यो, हाम्रो नगर राम्रो नगर बन्यो कि बनेन?
नगर ठुलो छ, राम्रो नगर बन्ने क्रममा छ, बनिरहेछ। एकैचोटि राम्रो हेर्नुहोस्, विकासको गति कहिले पनि सम्पन्न हुँदैन। सिङ्गापुरको जनतालाई पनि विकास पुगेको छैन, अमेरिका जनतालाई पनि विकास पुगेको छैन।
छैन। 5 नम्बरमा चाहिँ तपाईँले के परिवर्तन दिए जस्तो लाग्छ, ठ्याक्कै भन्नुहोस् त ल।
अनि परिवर्तन त यहाँको विकास निर्माणको कुराहरू गर्नुपर्दाखेरि हेर्नुहोस्, अहिले कुनै पनि ठाउँमा अप्ठ्याराहरू त्यस्तो केही पनि छैन, बाटोहरू बनिरहेको छन्। हरेक चिजमा हामी आफै पनि
मेन मेन के के भयो? शिक्षामा के भयो, स्वास्थ्यमा के बन्यो, पर्यटकमा के बन्यो, कस्तो परिवर्तन दिनुभयो अध्यक्ष तपाईँले?
अब शिक्षा हेर्नुहोस्, एउटा वडाले गर्ने भनेको सम्पूर्ण काम हुन्छ होइन। सम्पूर्ण काम हामीले चारैतिर हेरेर समान तरिकाले मिलाउने कुरा हो। मुख्य कुरा भनेको चाहिँ पूर्वाधारको कुरा हुन्छ, किनभने यहाँको विद्यार्थी शिक्षाको लागि जानको लागि पनि बाटै चाहिन्छ, उसलाई पुल चाहियो, कलपट चाहियो होइन। यी यावत कुराहरूको लागि चाहिँ पहिले पूर्वाधारको कुरा हो, त्यस पछाडि अरू कुराहरू चाहिँ हुँदै जान्छन्। स्कुलै पुग्न नसक्ने भयो भने त पहिले स्कुलको भौतिक पूर्वाधार तयार गर्नु पऱ्यो, त्यस पछाडि शिक्षकहरूको व्यवस्थापन राम्रो गर्नु पऱ्यो, विद्यार्थीहरूलाई सुविधाहरू दिनु पऱ्यो होइन, पढ्न बस्न सक्ने वातावरण बनाइदिनु पऱ्यो, त्यस पछाडि शिक्षाको सुधार हुन्छन्। त्यो पाटो हाम्रो छँदैछ। आजको मुख्य विषय भनेको तपाईँको यो जुन पूर्वाधारको बनिरहेछ, यो मेरो क्षेत्र हो र यहाँ हाम्रो यो बाटो अब पहिलेको चाहिँ बाटोलाई ओभरल्यापिङ भइरहेछ।
तपाईँकै क्षेत्रमा पर्यो यो?
यो बाटो 18 फिटको चौडाको बाटो बन्दैछ भने त्यो लम्बाइ चाहिँ यसको 4 किलोमिटर बन्दैछ र यो पूर्वाधारले यो काम हेरिरहेछ। यसको ठेक्का तपाईँको 2 करोड 50 लाख रुपियाँ स्वीकृत भएर आएको र यो अहिले चाहिँ यो उसमा चाहिँ बिलोमा काम गर्ने भएर 1 करोड 52 लाख रुपियाँमा आज यो ठेक्का लागेर काम हुँदैछ र बाँकी पैसा चाहिँ प्रदेश सरकारतिर फिर्ता भएको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ जनताहरूलाई, सन्देश सुझाव के छ हजुरको विशेष महत्त्व?
जनतालाई म अन्तिममा के भन्छु भने नगरवासी भएर बस्नुहोस् भन्छु है। विकास निर्माणमा जहीँ त्यहीँ अवरोध नगर्नुहोस्।
ओ त्यो अरू पनि आउँछ?
सानोतिनो कुराहरूमा अवरोध हुन्छ, थोरै जग्गा बेगर विकास हुँदैन, सानो कुराले पनि अवरोध भइरहन्छ। त्यसकारण बुझौँ सबैले, संयमता भौँ होइन, र नगरवासी भएर सबैले नगरको विकासमा चाहिँ टेवा पुर्याउँ र सम्पूर्ण नगरको टिम, मेयर, उपमेयर लगायत वडाध्यक्षहरू सम्पूर्ण इमान्दार भएर काम गरिरहनु भएको छ।
यही छ सन्देश।
सम्पूर्ण इमान्दार भएर परिवर्तन दिन्छ, साथ चाहियो, जनताको साथ चाहियो।
परिवर्तन हामी दिन्छौँ तर तपाईँ साथ चाहियो भन्ने हो तपाईँको।
परिवर्तनको लागि तपाईँहरू ढुक्क हुनुहोस्, हामी त्यसरी लागिरहेको छौँ।
हवस् त, न्युज 9 टेलिभिजनमा अर्जुनधारा नगरपालिका वडा नम्बर 5 को अध्यक्षज्यूले चाहिँ यहाँको विशेष स्थानीय स्थलगत फिल्डमै आफ्नो विचार राखिदिनु सर हजुरलाई धेरै धेरै धन्यवाद sir, thank you very much.
हवस्, धन्यवाद।
दर्शकहरू, विशेष गरेर अर्जुनधारा नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुख बलदेन गौतमज्यूले कस्तो थियो र कस्तो बनाउनु भयो र नयाँ योजना कस्तो छन्, यिनै विविध विषयमा हामीले चाहिँ यहाँको इन्जिनियर साहब हुनुहुन्छ। यो पिच जुन बन्दैछ अझै थप पनि बन्नेवाला छ यतापट्टि, कस्तो बन्दैछ छोटो कुराकानी गर्नुहोस्। स्वागत छ सर न्युज 9 टेलिभिजनमा हजुरलाई।
हस्, धन्यवाद सर।
विशेष गरेर यो पिच बन्दैछ, हजुर यहाँको इन्जिनियर हुनुहुन्छ, नगर प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, कस्तो तरिकाको पिच बन्यो होला सर यो?
यो चाहिँ प्रदेश सरकारबाट आर्थिक वर्ष 80-81मा रु 2.5 करोड विनियोजन भएर चारपाने नारायण चोक सडक ओभरले कार्य हामी अहिले गरिराखेका छौँ। यो अर्जुनधारा र बिर्तामोड नगर क्षेत्रमा पर्दछ।
हजुर।
अहिले काम भइराखेको खण्ड अर्जुनधारा नगरपालिकामा पर्दछ। यहाँ मेयर साहबको प्रत्यक्ष निगरानी र उपस्थितिमा हामी अहिले काम गरिराखेका छौँ। यो प्रदेश सरकारको योजना हो।
के भन्न चाहनुहुन्छ जनताहरूलाई यहाँको विकास समृद्धिका लागि केही छ सन्देश? तपाईँ नगरपालिकादेखि हुनुहुन्छ अर्जुनधारा।
विशेष गरेर अर्जुनधारा नगरपालिकाभित्र काम गर्दा हामीलाई स्थानीय जनप्रतिनिधि र विशेष गरेर मेयर साहबको अझ बढी साथ सहयोग छ। गुणस्तरीय कार्य हुनुपर्छ भन्नेमा हामी जति सचेत छौँ त्योभन्दा एक स्टेप अगाडि मेयर साहब अझै बढी सचेत हुनुहुन्छ र जति विकास निर्माणका कार्यहरू हुन्छन् ती सबै गुणस्तरीय हुन् भन्ने हामी सबैको चाहना छ। यहाँ टिम स्पिरिट मिलेको देखिन्छ।
हस्, thank you very much. दर्शकवृन्द नमस्ते। विशेष गरेर आज हामी अर्जुनधारा नगरपालिकाको समृद्धि विकासमा बलदेव सिंह गोम्देनजीले के थियो, कस्तो बनाउनु भयो, त्यही विशेष आधारितमा यहाँ कभर्ड हल बन्दैछ, निर्माणाधीन अवस्थामा छ। यहीमा विशेष कुराकानी गर्न हामीसँग यो अर्जुनधाराको वडा सदस्यज्यू हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्न गइरहेको छु। स्वागत छ सर न्युज 9 टेलिभिजनमा।
ठिकै छ, हजुरहरू आउनुभयो होइन। अब यहाँ जुन हामीले यो
कभर्ड हल।
कभर्ड हल यो जुन बन्न गइरहेको छ, यो राम्रो छ, यो सान्दर्भिक छ।
हजुर हजुर
अब यसलाई भोलिका दिनमा हामीले यसलाई अलिकति कसरी यसलाई पूर्णगत रूपमा चाहिँ हामीले उजागर गरेर लानुपर्ने भन्ने यहाँ हाम्रो अर्जुनधारा वडा नम्बर 8 का वडा अध्यक्ष हाम्रा कुमार प्रसाद उप्रेतीज्यू लगायत म आफै मनोज रेखा थापा मगर, ऋषि प्रसाद घिमिरे, सुजाता रसाइली र सरू।
हजुर हजुर। विशेष गरी के परिवर्तन भयो जस्तो लाग्छ अर्जुनधारा नगरपालिकाभित्र चाहिँ यो बलदेव सिंह गोम्देनज्यू आएपछि?
अहिलेसम्म त यसो हेर्दाखेरि अब धेर त के भन्नु, भएको छ, बुदागत रूपमा भएको छ।
के के भयो अलिकति? अब कभर्ड हलमा चाहिँ के के सुविधा के के हुन्छन् त यसमा?
अब यहाँ भनेको अब योगाहरू हरेक कुराहरू हुन्छन् यहाँ। यहाँ हरेक कुराहरू अब यहाँ बिच भएर आउँछन् होइन। अब बलदेव सिंह गोम्देनको जुन यो उहाँको कार्यकालमा जुन यो शनिसरे यो अर्जुनधारा वडा नम्बर 8 को यो जुन भनौँ न सदरमुकाम राजधानी वार्ड वडा नम्बर 8 मा यो बजारमा जुन अब त्यो हुन सकिरहेको थिएन, त्यो कालोपत्र हुन सकेको थिएन, त्यो बिचमा आइडल बिट हुन सकेको थिएन।
हजुर हजुर
बलदेव सिंह गोम्देन आइकन उहाँको कार्यकालमा यी कुराहरू धेरै भएका छन्, धेरै काम भएको छ।
हजुर हजुर। विशेष गरेर अब परिवर्तन चाहिँ शिक्षामा के भयो जस्तो लाग्छ हजुरलाई?
शिक्षामा पनि अलिअलि डेभलप हुँदैछ।
अन्तिममा जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
जनतालाई अब यो स्कुलमा राम्रो डेभलप हुँदैछ होइन, परिवर्तन हुँदैछ।
हजुर हजुर।
अब तपाईँहरूले पनि तपाईँहरूको बालबच्चा छोराछोरीहरूलाई यो स्कुलमा विद्यार्थीको रूपमा मात्रै नभएर हरेक कुरामा यो साथ र सहयोगको लागि चाहिँ यहाँ बालबच्चाहरूलाई अब तपाईँहरूको पनि सहभागिता, तपाईँहरूको पनि उपस्थिति यहाँ हुनुपर्छ बाक्लो रूपले मसिनो ढङ्गले भन्ने चाहिँ हामीलाई लाग्छ। त्यसो भएकोले गर्दाखेरि जे छ यहाँ हुँदैछ, अब पहिला केही हुँदैछ। अब।
हस् त, आफ्नो विचारधारा राख्नु भएकोमा सरलाई धेरै धेरै, वडा सदस्यलाई धेरै धेरै धन्यवाद छ है त। Thank you very much. आज हामी अर्जुनधारा नगरपालिकाको समृद्धि विकासमा हिजो कस्तो थियो, अहिले कस्तो बन्यो र अब कस्तो यहाँको चाहिँ बलदेव सिंह गोम्देनज्यूले कतिको शिक्षाको नीति कार्यक्रम शिक्षामा राम्रो व्यवस्थित प्राइभेटभन्दा के कस्ता काम गर्नुभयो र कसरी शिक्षालाई राम्रो व्यवस्थित, विशेष गरेर हामी संसदीय माध्यमिक विद्यालय अर्जुनधारा बनाउँ, यिनै विविध विषयमा विशेष गरी यो माध्यमिक विद्यालय यो बलदेव सिंह गोम्देनजी भन्दा पहिला कस्तो थियो, उहाँ आएपछि यहाँको भवन, यहाँको शिक्षाको नीति, यहाँको पाठशाला यी इत्यादि ग्राउन्डदेखि के थियो, कस्तो बन्यो होला?
यो विद्यालय 2005 सालमा स्थापना भएको झापा जिल्लाकै दोस्रो पुरानो विद्यालय हो।
दोस्रो पुरानो हो।
र हाम्रो नगर प्रमुख बलदेव सिंह गोम्देन उहाँ स्वयंले एसएलसी उत्तीर्ण गर्नुभएको पनि यसै विद्यालयबाट हो। कालदेखि निरन्तर आयो। मान्छे उमेर बढ्दै जाँदाखेरि वृद्ध हुँदै जान्छ, विद्यालय उमेर बढ्दै जाँदाखेरि थप बैसालो हुँदै जान्छ। हाम्रो र सोधे जस्तो नगर प्रमुखमा निर्वाचन यो प्रदेशले स्थानीय तहहरूसँगको साझेदारीमा नमुना माध्यमिक विद्यालय विकास कार्यक्रम भनेर ल्याएको थियो र सो कार्यक्रममा चाहिँ 75% लगानी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले गर्ने र बाँकी 25% लगानी नगरपालिकाले गर्ने गरेको प्रावधान थियो। र अहिले नगरपालिकाको 25% लगानी र प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको 75% लगानीमा हाम्रो विद्यालयमा नमुना कार्यक्रम सञ्चालन भइरहेको छ। यो नगर प्रमुखज्यूको हाम्रो विद्यालयको लागि then हो, सहयोग हो, नगरपालिकाको सहयोग हो भनेर बुझ्न पर्छ। र यो कार्यक्रम अहिले दोस्रो आर्थिक वर्षमा लगातार चलिरहेको छ र यस अन्तर्गत हामीले अगाडि हामी देख्न सक्छौँ हाम्रो विद्यालयको चमेना गृह, यो चमेना गृह निर्माण गऱ्यौँ। अगाडि मैदानको उत्तरपट्टि हामी बास्केटबल कोर्ट देख्न सक्छौँ, बास्केटबल कोर्ट निर्माण गऱ्यौँ। हाम्रो कम्प्युटर ल्याबहरूलाई व्यवस्थित गऱ्यौँ।
हजुर हजुर।
यो कक्षा कोठामा सिकाइ सहजीकरणमा अत्याधुनिक प्रविधिको प्रयोग गर्नको लागि इन्टरेक्टिभ प्यानल बोर्डहरू को उपयोग गर्न हामीले सुरु गरेका छौँ। र चालु आर्थिक वर्ष भनेको नमुना विद्यालय कार्यक्रम प्राप्त गरेको दोस्रो वर्षमा हामीले विद्यालय सौन्दर्यीकरण अन्तर्गत अहिले विद्यालय भवनहरूको रङरोगनको कुरा, यो विद्यालय हाता वरिपरि फुलबारी निर्माणको काम अहिले यो निर्माणको चरणमा छ र थप इन्टरेक्टिभ प्यानल बोर्डहरू कक्षा कोठाहरूमा र विद्यालयका महत्त्वपूर्ण स्थानहरूमा सिसी क्यामेरा जडान गर्ने कामहरू, यी कामहरू हामी यो आर्थिक वर्षमा गर्दैछौँ।
अन्तिममा नगर प्रमुखज्यूलाई के छ, विद्यार्थीहरूलाई, सम्पूर्ण अर्जुनधारावासीहरूलाई शिक्षाको व्यवस्था अवस्थामा परिवर्तनको बारेमा के भन्न चाहनुहुन्छ हजुर?
अर्जुनधारा नगरपालिका यो स्थानीय तहहरूको पुनर्संरचना भइसके पश्चात अहिले दोस्रो पालिका अलि पछि परेको हो कि भन्ने लाग्छ। खास गरी शिक्षा कानुनहरूको निर्माण, शिक्षा सम्बन्धी र तिनलाई कार्यान्वयन गर्ने नगरपालिका छ र ज्यूलाई नगरपालिकाका जनप्रतिनिधिहरूलाई शिक्षालाई नीति विधिबाट व्यवस्थित गर्ने कुरा, लगायत विकास गर्ने कुरामा अझै ध्यान पुर्याउनुपर्छ भन्ने म आग्रह।
Thank you very much. नमस्ते दर्शक, विशेष अर्जुनधारा नगरपालिकाको समृद्धि विकासमा बलदेव सिंह गोम्देज्यूले कस्तो थियो, कस्तो बनाउनु, भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल, पर्यटक र इत्यादिमा हामीले यो भौतिक पूर्वाधार क्षेत्रमा बन्दै गरेको यो बाटो हामीले यहाँ भर्खरै माथि चाहिँ यहाँ बालुवा बिछाएको छ।
ल है यता।
यो बाटो पहिला कस्तो थियो र अहिले कस्तो बन्यो र अब नयाँ योजनासहित कसरी चाहिँ अगाडि बढ्दैछ, यी विविध विषयमा अर्जुनधारा नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुखले गर्नुभएका विशेष महत्त्वाकांक्षी योजना र यो रोडको बारेमा हामी यहाँ अध्यक्षज्यूसँग विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ सर न्युज 9 हजुरलाई।
हजुर धन्यवाद।
विशेष गरेर यो रोड पहिला कस्तो थियो, कसरी तपाईँले यो सम्भव कति किलोमिटर बनाउनु भएको छ र यसलाई कहिलेसम्ममा चाहिँ व्यवस्थित रूपमा चाहिँ सर्वसाधारण व्यक्तिहरूले आवाजात गर्ने चाहिँ बनाउनुहुन्छ अध्यक्षज्यू?
होइन, अब यो बाटो पहिला त अलिक सामान्य नै अवस्थाको थियो, ग्रेभल थियो। तर अब हाम्रो नगर स्तरीय जुन योजना बजेट, विशेष गरेर चाहिँ अब नगर प्रमुखकै चाहिँ एउटा अब इन्ट्रेस्टको चाहिँ बजेट पनि हो यो।
हजुर हजुर
हामी वडाले यहाँको स्थानीयवासीहरूले पनि अब माग गऱ्यौँ होइन, नगरबाट चाहिँ नगर प्रमुखले यसलाई चाहिँ निर्णय गरिदिनु भयो।
हजुर हजुर, 1 किलोमिटर छ।
लगभग यो 1 किलोमिटर चाहिँ 1 किलोमिटर छ र यो अहिले अब पेभर्स चाहिँ लगाउने काम भइरहेको छ।
कतिको टिकाउ हुन्छ होला यसले अलिकति यो पनि बताइदिनु न, यो त नयाँ रूप जस्तो देखिन्छ होइन?
होइन, यो विषयमा त हामीले चाहिँ एकदम यो बुझेर हामीले गत वर्ष पनि हाम्रो वार्डले चाहिँ अरू पनि हामीले 600 मिटर चाहिँ यो पेभर्स लगायौँ एउटा बाटोमा। यो 5 वर्ष चाहिँ एकदम वारेन्टी छ होइन। र अब माने यसो हामीले बुझ्दाखेरि चाहिँ अरू ठाउँमा पनि जुन लगाएको छ नगरपालिका अगाडि पनि धेरै वर्ष अगाडि त्यो राम्रोसँग अहिले पनि गाडीहरू चलिराखेका छन्। हामीलाई चाहिँ कालोपत्र पिचभन्दा यो नै उपयुक्त चाहिँ हुने हामीले ठहर गरेर चाहिँ यो बाटो अहिले बनाइराखेका छौँ।
यो राम्रो लाग्यो, मणिवा गर्न चाहियो। तपाईँले चाहिँ कतिको परिवर्तन भयो जस्तो लाग्छ अर्जुनधारा यो समृद्धि विकासमा पहिला र अहिलेका जनप्रतिनिधिमा कतिको यो परिवर्तन भएर भयो अर्जुनधारा नगरपालिका?
होइन, परिवर्तन त यो अब यो चाहिँ एउटा समयको माग अनुसार जनताको चेतनाको चाहिँ एउटा विकास सँगसँगै यो परिवर्तन हुने कुरा चाहिँ यो स्वाभाविक छ।
के के चिजमा ठ्याक्कै महत्त्वपूर्ण परिवर्तन भयो?
त्यसले गर्दाखेरि अब विशेष गरेर बाटोको क्षेत्रमा चाहिँ पहिलाको भन्दा धेरै चाहिँ परिवर्तन भएको छ। बाटोहरू बने, नयाँ बाटाहरू बनेका छन् होइन, धेरै बाटाहरू पेभर्स भएका छन् होइन।
के के परिवर्तन भयो अलिकति बताइदिनुहोस् न, कुन कुन ठाउँका बने?
विशेष गरेर सबै वार्डका पोहोर हाम्रो चाहिँ तपाईँको नगरबाटै 11वटै वार्डमा चाहिँ कम्तीमा पनि अब 50-50 लाख रुपियाँ बराबरको चाहिँ पेभर्स छाउने बाटोहरू भनेर चाहिँ त्यो गरिरहेको छ।
अन्तिममा जनताहरूलाई सन्देश सुझाव तपाईँलाई यो अर्जुनधाराको मुहार समृद्धि विकासको लहर परिवर्तनका लागि जनताले विशेष भोट दिएर जिताउनु भयो, अन्तिममा सन्देश सुझाव के छ तपाईँको भन्नु विशेष?
होइन, जनतासँग त हाम्रो के आग्रह के अनुरोध छ भने कम्तीमा यो विकास भन्ने कुरो अब जनप्रतिनिधिहरू बाट मात्रै सबै सम्भव हुँदैन र जनताहरू पनि तपाईँको जनप्रतिनिधिसँग पुरै हातेमालो गर्नुपर्छ र जनताले पनि आफ्नो ठाउँबाट आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारी, आफ्नो भूमिकालाई चाहिँ निभाउन उहाँहरू चाहिँ तत्पर हुनुभयो भने विकास चाहिँ हामीले खोज्नु धेरै टाढा जानु पर्दैन, समृद्धि एकदम चाँडै चाहिँ हाम्रो नजिक आउँछ।
हस् त सर, आफ्नो विचारधारा राखिदिनु अध्यक्षलाई धेरै धेरै धन्यवाद छ न्युज 9 टेलिभिजन को समृद्धि विकासमा बलदेव सिंह गोम्देनजी जुन नगर प्रमुख हुनुहुन्छ र जनप्रतिनिधि हुनुहुन्छ, पहिला कस्तो थियो, कस्तो बन्यो र अब कस्तो बन्नुपर्छ तपाईँको विचारमा ठ्याक्कै भन्नुहोस् त बुवालो।
हस् हस् हुन्छ, धन्यवाद, नमस्कार छ।
यो म समय अनुकूल परिवर्तन हुँदै जानुपर्छ भन्ने मान्छे हो होइन। त्यसले गर्दा पहिलाको तुलनामा अब क्रमिक रूपले विकास त हुँदै गइराखेको छ।
छ।
तर अब यो राज्य प्रणालीको परिपाटीले गर्दाखेरि त्यो जस्तो जनताको चाहना अनुसार विकास हुनुपर्ने हो त्यस्तो चाहिँ भइराखेको पाइँदैन। त्यो चाहिँ स्थानीय निकायलाई दोष दिने ठाउँ छैन, किनभने स्थानीय निकायहरू निरन्तर काम गरिरहनु भएको छ, आफ्नो बजेट सदुपयोग गरिरहनु भएको छ, कहाँ आवश्यकता छ त्यहाँ लगानी गरिरहनु भएको छ समान ढङ्गले।
जस्तो बाटो, यो बाटो बन्यो नि छैन, केन्द्रको हो। तपाईँले भन्नुपर्दा अर्जुनधारा पहिला कस्तो थियो, कतिको परिवर्तन भयो ठ्याक्कै तपाईँको आँखाले देख्दाखेरि?
अब म त
जस्तो यो रोड बन्यो, एउटा नगर अस्पताल बन्यो, पिच बन्दैछ, अरू के परिवर्तन भयो जस्तो लाग्छ बुवालाई ठ्याक्कै?
अब म पनि अब पुरानै मान्छे हो, तर यहाँ बसोबास चाहिँ नयाँ हो म। तर पनि म पहिला हिँड्दाखेरि हामी यो बाटो नभएर के गर्थ्यौँ भने आली आली कसैको धानको बारीबाट।
त्यति बेरको दिन रमाइलो कि अहिलेको दिन रमाइलो लाग्छ तपाईँलाई?
अहिले धेरै परिवर्तन भएको छ, रमाइलो छ यो अहिले रमाइलो।
त्यो दिनभन्दा अहिले रमाइलो हो? अब अझै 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 राम्रो बनाउनु के गर्नुपर्छ अर्जुन धारालाई?
अझै हामीलाई के लागिराखेको छ भने टिकाउ खालको, त्यो औपचारिक खालको होइन, टिकाउ खालको कालोपत्र चाहिँ सबै बाटोमा हुनुपर्छ।
त्यो कालोपत्रे भन्दा यो तपाईँलाई बुवालाई हिँड्न राम्रो हुन्छ नि, यो बनायो अरे त कस्तो लाग्यो त?
होइन, यो पनि उपयुक्तै हो, तर योभन्दा कालो पत्र चाहिँ हामीले परम्परादेखि गर्दै आएको र दीर्घकालीन हुन्छ भन्ने सोच हो
हस्, बुवालाई धन्यवाद छ धेरै कुरा राखिदिनु भएकोमा।
मेरो भनाइ यति नै हो।
अर्जुनधारा परिवर्तन भयो तपाईँको विचारमा?
केही न केही भएको छ, तर सन्तोषजनक भइसक्यो।
Thank you very much. नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो नाम प्रबल सुवेदी हो।
प्रबल सुवेदी, जस्तो यो अर्जुनधारा समृद्धि विकासमा कतिको परिवर्तन भयो, कस्तोको पहिला र अहिलेको अवस्थामा कतिको अगाडि बढेको जस्तो लाग्छ?
परिवर्तन त समयको माग पनि हो होइन, समयको माग सँगसँगै परिवर्तन पनि हुँदै जान्छ त्यो अटोमेटिकल।
तपाईँ के भन्न चाहनुहुन्छ परिवर्तनलाई, विशेष गरी हिजोको अवस्था र अहिले र अब हुने नयाँ पिँढीका लागि कतिको परिवर्तन भएको?
तर स्थानीय सरकारले जहाँसम्म राम्रै काम अहिलेसम्म साना साना बजेटहरूको काम गरिराखेकै छ।
सानो गरिरहेको छ।
तर अब विशेष गरी हाम्रो अर्जुनधारा नगरपालिकाको समग्र रूपमा भन्ने हो भने भिर्तामोडदेखि खुद्नाबारी जाने हाइवे चाहिँ म सानो हुँदा पनि देखेको त्यही अलपत्रै हाइवे छ, अहिले पनि त्यही अलपत्रै हाइवे छ। भित्री बाटाहरू राम्रै राम्रै भइरहेका छन्, तर त्यो सन्देश त्यो हाइवे बाटोलाई चाहिँ राम्रो सुधार गरिदिएदेखि, किनभने पाँचवटा छवटा यताबाट नेता सांसदहरू छन्, तर विकास नभएको बाटो भनेको राजमार्ग तल जाने यो भद्रपुर जाने राजमार्गदेखि यो त अब यो नेपाल के भन्छ, यो बेग्लै योजना हो।
अन्तिममा के छ सन्देश तपाईँको? सबै मिलेर विकास गरौँ भन्ने छ। हस् त, thank you very much. अहिले जुन बन्दैछ नि एउटा यहाँको
यो चाहिँ भनेको एसियन हाइवे भनेको त बेग्लै योजना हो।
लक्ष्मीपुरतिर जाने बाटो,
यो जुन बिर्तामोडबाट आउने यो खुद्नाबारीतिर जाने बाटो यो चाहिँ कहिल्यै बन्न सकेन, यो चाहिँ यही चाहिँ बन्ने हुन्थ्यो।
यो चाहिँ बन्नुपर्छ भन्ने त्यो तपाईँको माग छ। हस्, thank you.
हस्।
दर्शक विशेष गरेर आज हामी अर्जुनधारा नगरपालिकाको समृद्धि विकासमा बलदेव सिंह गोम्देनज्यूले कस्तो थियो, कस्तो बनाउनु, सम्पूर्ण वडा अध्यक्षज्यू, वडा सदस्यज्यू र स्थानीय बुद्धिजीवीदेखि सम्पूर्ण टिमले र सम्पूर्ण यहाँका इन्जिनियरदेखि सम्पूर्णले कसरी अर्जुनधारालाई ऐतिहासिक र नमुना नगरपालिका समृद्धि विकासको एउटा एजेन्डा, विशेष महत्त्वाकांक्षी योजना भएको, एजेन्डा भएको र समृद्धितिर अगाडि बढिरहेको, विकासका लहरमा अगाडि बढेको नगरपालिका चाहिँ बनाइराख्नु भएको छ। त्यही विषयमा विशेष कुराकानी गर्न अर्जुनधारा वडा नम्बर 10 को वडा सदस्यज्यू हुनुहुन्छ, उहाँसँग हामीले विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा।
हजुर नमस्कार। हजुर
विशेष गरेर यो पिच बन्यो, यो कस्तो अवस्था थियो, अहिले कस्तो बन्यो र बनिसकेपछि कस्तो भयो जस्तो लाग्छ सर तपाईँलाई?
होइन, पहिलेको तुलनामा यो बाटो पनि नराम्रै थियो होइन। पहिले हाम्रो भनेको पहिलेको हाम्रो 74को स्थानीय तहको अध्यक्ष, वार्ड अध्यक्ष 10 नम्बरकै हाम्रो बलदेव सिंह गोम्तेन हुनुहुन्थ्यो। उहाँको पालामा अलिअलि मर्मत भयो, अलिकति गर्नुभएको थियो र अहिलेको तपाईँको 79को कार्यकालमा उहाँ मेयर भएर निस्किनुभयो र मेयर भइकन भनेको धेरै तीव्र गतिले तपाईँको विकास भइरहेछ। हामीले यहाँ तपाईँको बाटोदेखि लिएर सिँचाइ, खानेपानी, स्वास्थ्य, शिक्षा सबै हरेक कुरोमा तपाईँको उहाँको धेरै ठुलो योगदान छ र अहिलेसम्म गरिराख्नु पनि भएको छ र त्यसमा हामीलाई पनि अलिकति गर्व लाग्छ कि आफ्नै वार्डको मेयर साहब हुनुहुन्छ।
के के भयो त? यो 10 नम्बर के हो?
हजुर हजुर, हाम्रै वार्डको मेयर साहब।
कहाँनिर छ उहाँको चाहिँ, उहाँको ठाउँमा चाहिँ?
यहाँ थोरै यहाँदेखि लगभग तपाईँको यो बाटो हो, यहाँदेखि तपाईँको ठ्याक्कै पश्चिम तपाईँको 200 मिटर, 200-300 मिटरको एभरेजमा उहाँको घर छ।
ए उहाँको जाने बाटो यही हो? हो।
उहाँको धेरै छ भनौँ न।
के छ जनताहरूलाई सन्देश सुझाव अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भने यस्तै छ, अब अहिलेको गरे अनुसार हाम्रो मेयर साहबले गरेकोमा हामीलाई जस राम्रैको तरिकाले गर्नुभएको छ। यही तरिकाले तपाईँको निरन्तरता दिनु भने 5 वर्षमा उहाँको कार्यकालमा र हाम्रो कार्यकालमा निकै नै विकास हुने रहेछ भन्ने
जनताको चित्त र हिजोको घोषणापत्र र देश राष्ट्र नगरको उन्नति प्रगति सम्भव छ अब भन्ने छ।
छ छ छ चाहँदा छ, चाहनु चाहिँ पर्यो।
हस्, thank you very much sir.
हुन्छ सर, हुन्छ।
दर्शक नमस्ते। विशेष गरेर अर्जुनधारा नगरपालिकाको समृद्धि विकासमा तटबन्धन बाढी पीडितले जनताको धनजनको नष्ट गराएपछि यहाँको बलदेव सिंह गौतमजीले कसरी कस्ता योजनाले वडा अध्यक्ष र सम्पूर्ण सदस्यले अर्जुनधारा नगरपालिकाको तटबन्धनलाई व्यवस्थित र आधुनिक गरेर जनधनलाई बचाउनले कस्ता प्रयास गर्नुहुन्छ? तपाईँहरूलाई यो हामीले लगभग यो सहित अन्य करोडौँ अर्जुनधाराभित्र नगरपालिकाभित्र चाहिँ तटबन्धनका काम भइरहेछन्, यो एउटा तपाईँको उदाहरण हो। सर, विशेष गरेर यो कसरी कस्तो योजनाका साथमा यसलाई चाहिँ अगाडि बढाउनु भएको छ?
विशेष गरेर यहाँनिर भनेको तपाईँको बर्खामा पानीले चाहिँ पुरा क्षति नै गर्छन्। अनि क्षति गरेको वर्षले वर्ष वर्ष यो तपाईँको हामीले कालोपत्र गरेको पनि 1-1.5 वर्ष भयो, हाम्रै बलदेवकै उयो संयोजकतामा भएको हो, उहाँले नै लिएर आएको यो बजेट हो होइन।
हजुर हजुर
अनि अब तपाईँको यहाँनिर तपाईँको तटबन्धन नगर्दाखेरि भनेको यो बाटो अर्थविहीन हुन्छ।
हजुर हजुर।
अब जस्तै यो कालोपत्र तपाईँको बर्खामा त यही बर्खामा जान्थ्यो, त्यसको लागि चाहिँ हाम्रो मेयर साहबसँग कुरा गरेर उहाँकै नेतृत्वबाट चाहिँ यो तटबन्धनका लागि तारजाली ढुङ्गासहितको उहाँले योजना छुट्याइदिनु भएर हामीले लगाएको। यसलाई यो बाटोलाई चाहिँ विशेष त छुट्यो।
टोटल कति बनाउनु पर्छ खोला यो अर्जुनधारा नगरपालिकाभरि चाहिँ कति तटबन्धन भयो होला लगभग?
लगभग तपाईँको विशेष गरेर यहाँ तपाईँको यो सामान्य यो त हाम्रो कम्ती मात्रै देखिन्छ यहाँ चाहिँ 10 नम्बरमा चाहिँ तपाईँको उता भनेको टाङटिङ बिरिङ खोला त्यो लेतेको उयसमा खोलामा गएर लगभग 1 देखि 1.5 करोड बराबरको चाहिँ तारकाली यो तटबन्धन मात्रै गरियो।
1.5 करोडको जसले जनतालाई कतिको सेवा सुविधा प्रदान भएको छ होला त?
धेरै नै गर्छ तपाईँको। त्यति नगर्दा त तपाईँको त बर्खामा बाढी आएको बेला तपाईँको त घर मान्छेको धन क्षति, कतिको त मानव यो पनि क्षति हुन्छन्। त्यतिले लागि चाहिँ तटबन्धनले धेरै सुविधा गरेर होइन।
अन्तिममा के भन्न चाहनुहुन्छ?
हाम्रो मेयर साहबले गरेको काममा अब हामी त सधैँभरि उहाँको सपोर्टमै हो होइन। अब उहाँले गरेको काममा हामी जहिले पनि राम्रै काम गर्नुभएको छ अहिलेसम्म र यसलाई हामी जहिले पनि सपोर्ट गरेर सल्लाहै गर्छौँ मेयर साहबलाई चाहिँ।
राम्रै काम गर्नुहुन्छ भन्ने। हस्, thank you very much.
हुन्छ सर, हस्।
दर्शक, विशेष गरेर अर्जुनधारा नगरपालिकाको समृद्धि विकासमा हिजोको अवस्थाबाट दुईतिर वाल उठाएर विशेष गरेर चाहिँ निर्माणाधीन अवस्थामा रोडमा छौँ हामी। यहाँ स्थानीयसँगै छोटो कुराकानी गर्नेछौँ, यो रोड कस्तो थियो र अहिले कस्तो बन्दैछ र अब कस्तो बन्दा चाहिँ ठिक हुन्छ भन्ने बारेमा चाहिँ छोटो जानकारी लिनु। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा।
हजुर धन्यवाद।
विशेष गरेर यो रोड पहिला कस्तो थियो, अहिले कस्तो बन्यो र अब कसरी चाहिँ यसलाई सम्पन्न गर्दा जनतालाई सेवा सुविधा ठिक होला हजुर?
अब पहिले त यो पुरा कच्चा थियो नि रोड है, अब यसलाई अब तपाईँहरूले छेउछेउ वाल उठाइदिनु भयो, अब पिच बनाउँदा राम्रो सुविधा हुन्छ।
कतिको अर्जुनधारा नगरपालिकामा अहिलेका नगर प्रमुख, वडा अध्यक्ष, जनप्रतिनिधि, वडा सदस्य सम्पूर्णले कतिको परिवर्तन विकास भयो जस्तो लाग्छ तपाईँलाई?
अहिले अलिक हुँदैछ पहिलेभन्दा,
के केमा भयो जस्तो लाग्छ? शिक्षामा, स्वास्थ्यमा, पर्यटनमा, खानेपानीमा, सिँचाइमा, बिजुलीमा?
सबैमा हुँदैछ पहिलेभन्दा अलिक।
नगर प्रमुखज्यूलाई, वडा जनप्रतिनिधिज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा
अन्तिममा के भन्नु काका, अब उहाँहरूलाई धन्यवाद छ, अझै राम्रो उन्नति गर्दै लानुहोस्।
भन्ने विचार छ?
हजुर।
हस्, thank you very much. Ready? त्यसो भने विशेष गरेर यहाँको अर्जुनधारा वडा नम्बर 10 र नगरपालिकाको सम्पूर्ण विकास समृद्धिमा नगर प्रमुख, अध्यक्ष र जनप्रतिनिधि कस्तो थियो, कस्तो बनाउनु भयो, हामीसँग वडा सदस्य हुनुहुन्छ, उहाँले नै विशेष कुराकानी हामी गर्नु। सर, यो जुन बाटो बनाउनु हुँदैछ यो कस्तो थियो, अब कस्तो बनाउनुहुन्छ, कहिलेसम्म यसलाई सम्पन्न गरेर जनता सहज तरिकाले यात्राका लागि तयार बनाउनुहुन्छ सर?
होइन सर, अब यो पहिले सुरुमा चाहिँ यहाँ केही पनि थिएन होइन, तपाईँको विकास चाहिँ भनेको जिरो यहाँ चाहिँ पहिलेको तुलनामा चाहिँ।
जिरो हो?
अब अहिलेको तपाईँको जुन अहिलेको हाम्रो मेयर बलदेव दाई, हाम्रो बलदेव सिंह गोमधन आइकन चाहिँ अलिकति विकासले फड्को मारे जस्तो छ।
हजुर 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 हजुर।
तपाईँको हरेकतिर अहिले तपाईँको देख्नुहुन्छ यहाँ पलम हेर्नु, यहाँ केही थिएन पहिले, तपाईँको एउटा सामान्य बाटो थियो, त्यो पनि कच्ची। अब तपाईँको बर्खामा भनेको त हिलो मात्रै हुन्थ्यो। अब अहिले आएर यतिको तपाईँको ग्राभल भइवरी दुईपट्टि बाटोको ट्र्याक छ, प्लम छ होइन।
अब यो सबै पिची सबै कार्यक्रम अगाडि बढाउनुहुन्छ
अब यसलाई अब पिचको लागि पूर्व तयारी चाहिँ भइरहेछ। पिचभन्दा नि यहाँ चाहिँ भर्सक पेपे चाहिँ बिछौँ भन्ने हाम्रो धारणा छ।
त्यो बिच बिच।
त्यसको योजना पनि अब गरिरहेछौँ हामीले, अब कहिलेसम्म हुन्छ त्यो चाहिँ प्रयास गर्दै।
के छ विशेष गरेर यो अर्जुनधारामा जुन निर्माणाधीन हुँदै गरेका कति छन्, अब बन्नुपर्ने के छन् योजना त्यस्ता?
बन्नु त धेरै छ, र पनि अहिले सुरुवात चाहिँ भइरहेछ। लगभग तपाईँको विशेष गरेर बाटो हो, बाटोमा अब हाम्रो चाहिँ मान्छेले चाहिँ विकास बाटो मात्रै सोच्छन्, बाटो मात्रै विकास चाहिँ होइन है।
होइन?
अलिकति तपाईँको परिवर्तन पनि चाहियो आफूमा, क्षमता भन्ने एउटा सचेतनामूलक एउटा हुन्छ नि मान्छेमा, त्यो पनि एउटा विकासै हो। तपाईँको अहिले मठ मन्दिर विभिन्न किसिमको छन्, तपाईँको खानेपानी, स्वास्थ्य, शिक्षा छन्, हरेक छन्, सबै विकासै हुन्। तर मान्छेले चाहिँ सिर्फ के भन्छ, पूर्वाधार बाटो मात्रै विकास हो, तर बाटो मात्रै त विकास त होइन नि।
हस् sir, thank you very much.
हुन्छ सर, अच्छा।
दर्शक नमस्ते। विशेष गरेर आज हामी अर्जुनधारा नगरपालिकाको समृद्धि विकासमा ढलनल सहितको आधुनिक रोड आधुनिक सहर जुन बन्छ, एउटा ढलसहितको व्यवस्थित किसिमको चाहिँ यहाँ जुन बनाइएको छ, त्यही विषयमा हिजो यो कस्तो थियो र अब चाहिँ कस्तो किसिमको चाहिँ बन्ने तयारीमा छ भनेर विशेष कुराकानी गर्न हामीसँग स्थानीय अर्जुनधारा वार्ड नम्बर 10 को हुनुहुन्छ, उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ सर हजुरलाई न्युज 19 टेलिभिजनमा।
धन्यवाद।
विशेष गरेर यो रोड पहिला कस्तो थियो, अहिले कस्तो बन्यो र अब कस्तो भन्दा अर्जुनधारा नगरपालिका समृद्धि स्मार्ट सिटी र विकासतिर अगाडि बढ्छ होला सर?
यो पहिला त अब पुरै यो के अरे यहाँ हिलामै हुन्थ्यो होइन, सबै ग्राभेल थियो।
हजुर हजुर।
अब यतिको पिच भयो। यो नालीको पानी तपाईँ भन्नुहुन्छ भने बर्खा लागेपछि यो बाटाबाट पुरा यो मान्छे यो बगाउने यो भरि आउँछ पानी अहिले पनि।
त्यति धेरै पानी आउँछ यसमा अहिले पनि?
तर अहिले चाहिँ नागेर यो यता खेतीतिर यता घरतिर पस्ने के अरे बन्द भयो यति बनेपछि।
हजुर हजुर।
त्यहाँभन्दा अगाडि चाहिँ बहुतै समस्या थियो यहाँ भने अब अहिले बाटाघाटा पनि अब बनेका छन्।
जस पहिलाको भन्दा अहिले तपाईँले परिवर्तन देख्नु भएको छ,
परिवर्तन त्यसो त पहिला
के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई, जनप्रतिनिधिलाई, वडा सदस्यज्यूलाई अबको परिवर्तन कस्तो चाहनुहुन्छ तपाईँहरू?
होइन, यतिको परिवर्तन हुँदैछ होइन, अझै यसलाई बढाएर
हजुर हजुर। अब कस्तो किसिमको परिवर्तन चाहियो तपाईँहरूका लागि?
अब के अरे भनेको अब जस्तै यो परिवर्तन अब यो अब रोडमा के अरे अब यो दुईपट्टि नै नाली होइन, अनि यो रोडलाई अब कम्प्लिट गरेर यो भर्सक अब यो बत्ती पनि दुईपट्टि नै त तारका कुदाएर पोलहरू होइन, त्यस्तो गरेर लगिदिएदेखि अब त्यो बिचबिचमा यो सडक बत्तीहरू यस्तो भइदिएदेखि हामीहरूलाई अब यो अलिक उज्यालो गाउँ हुन्थ्यो भन्ने हामीहरूको आशा।
हवस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा अर्जुनधारा वार्ड नम्बर 10बाट स्थानीय सरलाई चाहिँ आफ्नो यहाँको योजना समृद्धि र परिवर्तनका लागि आफ्ना केही सोचहरू विचारहरू प्रस्तुत गरिदिनु भयो। धेरै धेरै धन्यवाद सरलाई। Thank you very much.
धन्यवाद, यहाँलाई पनि धन्यवाद।
दर्शक पनि विशेष गरेर आज हामी चाहिँ अर्जुनधारा नगरपालिकाको समृद्धि विकासमा पर्यटकीय क्षेत्र विशेष गरेर सुखानी सहित मा छौँ। यहाँ चाहिँ समृद्धि विकासमा पर्यटक कतिको आवाजाही हुन्छ, कस्तो व्यवस्था छ, कसरी पर्यटकहरूलाई चाहिँ यहाँ एकदम आवाजाहीका लागि सहज बनाइएको छ। हामी यहाँ विशेष गरेर यो सुखानी सहित को विशेष व्यक्ति म्यानेजर हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्छौँ। स्वागत छ सर न्युज 19 टेलिभिजन सरलाई।
धन्यवाद।
विशेष गरी सुखानी शहीद स्मृति भनेपछि के बुझ्नु पर्यो जनताले?
यो यसको इतिहासलाई हेर्नुपर्दा चाहिँ 2028 सालमा झापा आन्दोलनको रूपमा चर्चित आन्दोलनसँग यसको चाहिँ इतिहास जोडिएको छ।
के को आन्दोलन भएको थियो?
झापा आन्दोलन, झापामा 28 सालमा किसान आन्दोलन भएको थियो। त्यतिखेरको त्यही आन्दोलनमा चाहिँ सक्रिय रूपमा चाहिँ रहनुभएका योद्धाहरूमध्ये 5जना योद्धाहरू चाहिँ यो झापाको चन्द्रगढी जेलबाट इलाम जेल सार्ने बहानामा चाहिँ सुखानी भनेको इलाम र झापाको बोर्डर यहाँबाट लगभग 10-12 किलोमिटर अगाडि पर्छ उत्तरतिर, त्यहाँ चाहिँ लगेर गोली हानी हत्या गरियो।
हजुर हजुर। किन गोली हानेर कृषकलाई हत्या गरियो त?
त्यतिखेरको सवालमा त्यतिखेर उहाँहरू चाहिँ अलिकति प्रगतिशील विचारधारा राख्ने कृषकहरू हुनुहुन्थ्यो र तत्कालीन शासन व्यवस्थाले चाहिँ कृषकहरूका प्रति र तत्कालीन व्यवस्था नै जनताप्रति पनि चाहिँ उत्तरदायी त्यति नभएको भएर उहाँहरूले आन्दोलन गरिरहनु भएको थियो र उहाँहरूलाई त्यस्तै जेल सार्ने क्रममा चाहिँ उहाँलाई चाहिँ नि त्यहाँबाट निर्ममतापूर्वक तत्कालीन पञ्चायत शासकले चाहिँ गोली हानी हत्या गरेको र उहाँहरूको स्मृतिमा यो पार्कको स्थापना गरेकोले यसको नाम चाहिँ सुखानी शहीद स्मृति उद्यान रहेको हो।
कृषकलाई उ गर्ने होइन? हो, त्यस्तो त्यो कारणले अब पर्यटक आगमनका लागि के के कस्ता किसिमका यहाँ फेसिलिटी छन्, के कस्ता किसिम यहाँ रमणीय दृश्यहरू छन्?
हजुर, यो हजुरले गेटबाट यहाँ इन्ट्री गर्दै गर्दा देख्नुहुन्छ यो सालका रुखहरूले मजासँगको तपाईँको यो पछाडि हेर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो यो प्राकृतिक हिसाबको वातावरणमा शान्त र खास गरी अझ यो गर्मी मौसमको लागि हो भने शीतल चाहिँ ठाउँ छ, क्षेत्र छ, शीतल छ।
क्षेत्र छ। कस्तो गर्मी छ भने यहाँ शीतल छ होइन?
अब अहिले आज झापाको आजकै कुराकानी गर्ने भने काहीँ 42, काहीँ 45, काहीँ 40 डिग्री भइराख्दाखेरि पनि यहाँ तपाईँले अहिले पनि हेर्नुभयो भने त्यहाँ लगभग गुगल सर्च गर्नु 35 डिग्रीभन्दा बढी देखाउँदैन।
12 बजी पनि शीतलै हुन्छ यहाँ?
यही हिसाबले गर्दा अरूतिर भन्दा यहाँ शीतल छ। त्यस्तै त्यही कारणले धेरैजना पर्यटकहरू अहिले यो गर्मीमा पनि गर्मी छ भने आउनुहुन्छ।
कति क्षेत्र छ सुखानीको?
यो करिब करिब 25 हेक्टर जमिन छ, एरिया छ।
25 हेक्टर छ। अनि यसलाई कसरी संरक्षित गरेर कसरी अगाडि बढाउनु भएको छ?
यो वरिपरिबाट यसलाई घेराबारा लगाइएको छ र यो यसले राम्रोसँगले वनको पनि संरक्षण भएको छ। तर घेराबारा
विशेष गरेर यहाँको नगर प्रमुखज्यूले यसलाई व्यवस्थापन सुखानलाई अझै राम्रो व्यवस्थित र पर्यटकको आवागमनको केन्द्र बनाउनलाई चाहिँ के कस्ता प्रयास, कति निर्माणाधीनहरू बनेर बन्ने नयाँ बन्ने योजना के छन्?
अहिले त्यस्तो ठ्याक्कै यही भनेर छैन। हामीले नगरपालिकासँग अब यो साल चाहिँ हामीले गत सालदेखि चाहिँ नि जस नगरपालिकालाई हामीले नियमित रूपमा मनोरञ्जन कर पनि बुझाउँदै आएका छौँ र चाहिँ नि अब यो सालको सन्दर्भमा गत वर्ष त्यस्तो धेरै बजेटहरू यहाँ केही पनि थिएन। यो वर्ष कुराकानी भइरहेको छ मेयर साहबसँग पनि र सायद उहाँहरूले केही सहयोग गर्नुहुन्छ होला, हामी आशावादी छौँ। हामी उहाँहरूलाई त्यसको यो मिटिङले माइनोट मिटिङले निर्णय गरेर माइनोट समेत हामीले चाहिँ तयार गरिसकेका
जनताहरूलाई के आह्वान गर्न चाहनुहुन्छ सुखानी यो क्षेत्रको भिजिटका लागि, यहाँको हेर्नका लागि के छन् त्यस्तो विशेष हजुरको रिक्वेस्ट?
मैले पहिले भने यहाँको सबैभन्दा यहाँको मजाको पक्ष भनेको यो इन्ट्री पोइन्ट एउटा भयो। जङ्गल एरिया छ, सालका रुखहरूले मुख्यतः सालका रुखहरूले ढाकिएको सुन्दर जङ्गल छ यो। त्यो बाहेक तपाईँ अब यो त अगाडि जानुभयो भने सुन्दर यो 5जना शहीदहरू, त्यो तत्कालीन शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन्द्र राजवंशी होइन र नारायण श्रेष्ठ लगायतका चाहिँ शहीदहरूलाई जुन मारेको थियो उहाँहरूको नाममा चाहिँ पूर्ण कदको जीवन्त शालिग र शहीदको गार्डन देख्न सक्नुहुन्छ।
ती पाँचजना मारिदिए।
त्यहाँ धेरैजनाले फोटोहरू खिच्ने, सेल्फीहरू लिने गर्नुहुन्छ। एउटा आस्थाको प्रतीकको रूपमा पनि रहेको छ। अर्को भनेको चाहिँ यहाँनिर त्यसको नजिकै तपाईँको पोखरी, यहाँको मूल आकर्षण भनेको यहाँको बुढो होली भनेर चिनिने अथवा यसलाई भीमसेन पोखरी पनि भनिन्छ। यसलाई स्थानीय व्यक्तिहरूले चाहिँ मानिसहरूले अथवा धेरै मान्छेहरूले यसलाई झिल भनेर पनि बुझ्नुहुन्छ आजकल। त्यो सुन्दर झिल छ, त्यहाँ चाहिँ तपाईँको मजासँग तपाईँ डुङ्गाहरू सैर गर्न सक्नुहुन्छ। त्यो पोखरीको बिचमा एउटा सुन्दर झोलुङ्गे पुल छ। खास गरी यो झोलुङ्गे पुलहरू हामी पहाडी क्षेत्रमा देख्छौँ, तर यहाँ चाहिँ तराईमा भएर पनि यहाँ चाहिँ सुन्दर लामो लगभग 90 मिटर जतिको चाहिँ नि पुल पनि रहेको छ। त्यहाँ धेरैजना मान्छेले रमाइलो गर्नुहुन्छ है। त्यसै गरी त्यो पोखरीमा एउटा सुन्दर म्युजिकल फाउन्टेन पनि रहेको छ।
हामी अब अन्तिममा हामी त्यहीँनिर एकचोटि गएर छोटो फेरि त्यसको दृश्यको बारेमा कुरा गर्नेछौँ है त सर। हस्, thank you. दर्शक, विशेष गरेर हामी अर्जुनधाराको सुखानी शहीद स्मृति उद्यानमा छौँ। यहाँको समृद्धि विकासमा के कस्तो छ, पर्यटकीय स्थल एकदमै यो ठुलो पार्क छ। यहाँ यता अगाडि पनि देख्न सक्नुहुन्छ र यहाँ देशकै एउटा नमुना कछुवा घर पनि यता अगाडिपट्टि रहेको छ। दर्शकबिन, तपाईँ जहाँ कहीँबाट चाहिँ यदि हेर्नुहुन्छ भने यो सुखानी पार्क उद्यान प्रतिष्ठानमा आएर यहाँको सम्पूर्ण ऐतिहासिक पौराणिक यहाँका विशेष महत्त्वाकाङ्क्षी झल्लिने र रमणीय एकदमै भित्रपट्टि चाहिँ पार्क, यहाँ झोलुङ्गे पुल वरपर परदेखि अहिले खेल्ने ठाउँदेखि लिएर विभिन्न मनोरञ्जन छ। त्यसको साथै हामीले उहाँ यो क्षेत्रकै यो संस्थाकै हाम्रो विशेष यहाँको म्यानेजर हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्छौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा सर।
हस्, धन्यवाद।
विशेष गरेर यति धेरै लगानीमा यति धेरै स्रोत साधन जुटाएर तपाईँले गर्नुभएको छ, खास यो सुखानी यो प्रतिष्ठानबाट चाहिँ खास कसरी यो अगाडि बढिरहेको छ सर?
यो 2056 सालमा नेपाल सरकारले यो सुखानी प्रतिष्ठानलाई यहाँको यो 26 हेक्टर जति जग्गा चाहिँ नि यसको नाममा चाहिँ हस्तान्तरण गरेर यो अहिले सञ्चालित छ। र खास गरी त्यो बेला यो सालका एकदम साना साना रुखहरू थिए, 46-47 सालमा त्यतिखेर धेरै यो जङ्गल विनाश भएको रहेछ। र त्यस पछाडि यता भनेको यो यहाँले देख्न सक्नुहुन्छ यो सुन्दर राम्रो राम्रो चाहिँ सँगले संरक्षित गरिएका धेरै जसो अधिकांश लगभग 90% भन्दा बढी सालका वृक्षहरू रहेको कारणले यसलाई कतिपयले सालबारी पनि भन्ने गर्नुभएको छ होइन। तर खास गरी यो सुखानी शहीद स्मृति उद्यानको रूपले नै यो चाहिँ चर्चित छ, परिचित छ।
हजुर हजुर।
र त्यसरी चाहिँ नेपाल सरकारद्वारा हस्तान्तरण गरेर, स्वामित्व हस्तान्तरण गरेर यो सञ्चालन भइरहेको छ।
विशेष गरेर यो कछुवा नेपालकै एउटा नमुना घर बनाएर राख्नु भएको छ, यसबाट चाहिँ खास कस्तो छ लक्ष्य तपाईँहरूको, खास यो उद्देश्य लक्ष्य के हो हजुर? यो
यो कछुवा भनेको लजालु र लोपोन्मुख, संसारको इन्डेन्जर्ड प्राणीको रूपमा, लोपोन्मुख प्राणीको रूपमा चाहिँ चिनिन्छ। र कछुवालाई मान्छेले धेरैले थाहा पनि छैन, कतिजना मान्छेहरूले कछुवाको किन संरक्षण गर्नुपर्छ भन्ने पनि छैन, चेतना पनि छैन। खासमा यो कछुवाले धेरै कामहरू गरिराखेको हुन्छ। हाम्रो पर्यावरणसँग चाहिँ यसको अत्यन्तै नजिकको नाता रहेको छ।
हजुर।
र यो डाइनोसर सँगसँगै लगभग उत्पत्ति भएको प्राणी तपाईँ हाम्रो अर्को यो यतिका जेनेरेसनले तपाईँ हामीले पनि देख्न पायौँ र हाम्रो अरू पुस्ताहरूले पनि देख्न पाउने एउटा सुनौलो अवसर पनि छ।
यो कछुवा चाहिँ तपाईँको चाहिँ लगभग सामान्य 300 वर्षसम्म बाँच्छ भन्ने कुराकानी छ र त्यस कारणले खास गरी एउटा लोपोन्मुख प्राणीको संरक्षण गरौँ भन्ने उद्देश्यले नेपाल सरकारद्वारा स्वीकृत प्राप्त एकमात्र कछुवा संरक्षण केन्द्र हो यो। हुन त कछुवाहरू अरूतिर पनि धेरै छन्, मान्छेले नजानेर यसकोलाई कछुवालाई चाहिँ नि मार्ने गरेका छन्, यसको मासुहरूको के के औषधि हुन्छ भन्ने खालको भ्रमहरू छ, वास्तवमा त्यस्तो होइन। र यो कछुवा चाहिँ एउटा धार्मिक महत्त्वको हिसाबले पनि हामी चाहिँ भगवान्का 10वटा अवतारमध्ये कुर्म अवतारको रूपमा पनि हामीले चाहिँ मान्ने गरेका छौँ र कतिपय मान्छेहरूले घरमा जबरजस्त पाल्ने गरिएका छन्। कानुनी हिसाबले त्यो गर्न पाइँदैन। तपाईँको वन्यजन्तु संरक्षण सम्बन्धी ऐनमा हेर्नुभयो भनेदेखि चाहिँ त्यसो गर्यो भनेदेखि 50,000 जरिवाना, 6 महिनासम्म कैद वा दुवै जरिवाना दुवै सजाय पनि हुन सक्ने अवस्था पनि छ। त्यस कारणले हामीले चाहिँ कतिपय महानुभावहरूले कहीँ कछुवाहरू पाउनुभयो भने हाम्रो के अरे अफिसलाई चाहिँ उहाँहरूले हस्तान्तरण गरिदिनुहुन्छ, हामीले उहाँहरूलाई त्यसरी हस्तान्तरण गर्दा सम्मान पनि गर्छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
एकदम अब यहाँहरू यो रिपोर्टिङको लागि यहाँसम्म आउनुभएको छ। यो अत्यन्तै सुन्दर पार्क छ,
सुखानी यो जुन छ यसलाई पर्यटक आगमनका लागि के भन्न चाहनुहुन्छ?
एकदम सुन्दर पार्क छ। सबैजनाले यहाँ एकचोटि आएर भ्रमण गरिदिनुहोस्, रमाइलो पार्क छ। यहाँको धेरै कुराहरू मैले भनिहालेँ। यहाँको सुन्दर जङ्गल एरिया भयो, सुन्दर बाटाहरू छन्, विभिन्न आर्क ब्रिजहरू रहेका छन्, अवलोकन गर्नलाई अनुरोध छ।
अवलोकन गर्न अनुरोध छ हजुरको।
यो म्युजिकल फाउन्टेन छ, अगाडि देख्नुहुन्छ तपाईँ ड्रागनहरू देख्नुहुन्छ, सुन्दर पानाका हार्टका संरचनाहरू छन्। राम्रो यतापट्टि अगाडि जानुभयो भने तपाईँको चाहिँ नि यो क्रस ब्रिजहरू एकदम राम्रो सुन्दर सुन्दर क्रस ब्रिजहरू रहेको छ, झुलाहरू छ, पिङहरू हालिराखेको छौँ र साना नानीहरूलाई खेल्नको लागि चाहिँ बाल उद्यान पनि रहेको छ। त्यो हिसाबले हेर्दाखेरि हरेक बाल बच्चादेखि हरेक मान्छेहरूलाई र अरू कतिपय अध्ययन अनुसन्धान गर्ने, रिसर्च गर्ने मान्छेहरूलाई सुद्धा यो सुन्दर ठाउँ छ। त्यो हिसाबले पनि यो चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ रहेको छ। र हस्, धन्यवाद।
हस् त, thank you sir. दर्शक विशेष अर्जुनधारा नगरपालिकाभित्र पर्यटकीय उत्कृष्ट सुखानी यहाँ एकदमै पर्यटक आकर्षण केन्द्र छ र 5जना जुन कृषि को लागि आन्दोलन, कृषकलाई व्यवस्थित आधुनिक गर्ने भन्ने हामीले हरेक ठाउँमा बोल्छौँ, त्यसलाई व्यवस्थापन गर्न खोज्दाखेरि उहाँहरूको चाहिँ देहान्त भएको जुन 5जनाको शालिग यस विषयमा विशेष हाम्रो कुराकानी गर्न सर हुनुहुन्छ। सर स्वागत छ सर। हजुर, विशेष यो 5जनाको शालिग छ यहाँ, यो खास के ऐतिहासिक पौराणिक के छ सर यसको?
हस्, धन्यवाद। यो 2028 सालमा चाहिँ तत्कालीन झापा आन्दोलनले चर्चित भएको किसान आन्दोलनको सन्दर्भमा चाहिँ त्यो बेला जेल पर्नुभएका र धेरैजना मानिसहरूलाई तत्कालीन शासकले चाहिँ जेलमा राखेको थियो र झापाको चन्द्रगढी जेलबाट इलाम जेलमा सार्ने चाहिँ बहानामा तत्कालीन सरकारले इलाम र झापाको बोर्डर यहाँबाट लगभग 12 किलोमिटर उत्तरमा चाहिँ इलाम र झापाको बोर्डरमा लगेर उहाँहरूलाई चाहिँ निर्ममतापूर्वक गोली हानेर हत्या गरेर उहाँहरूको चाहिँ अन्त्य गरेको थियो, नृशंस हत्या गरेको थियो। र यसका लागि चाहिँ उहाँहरूकै स्मृतिमा ती होनहार पाँचजना रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन्द्र राजवंशी र नारायण श्रेष्ठ, उहाँहरू पाँचजना शहीदहरूको स्मृतिमा यो चाहिँ शालिगहरू, पूर्णकदको शालिग यहाँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, यसलाई चाहिँ नि स्थापना गरिएको छ र यो एकदम जीवन्त सुन्दर शालिगहरू रहेको सुन्दर पार्क रहेको छ।
विशेष गरेर के रिक्वेस्ट गर्न चाहनुहुन्छ जनतालाई यो विशेष यो पार्कको बारेमा, यहाँको रमणीय बारेमा के छ सरको रिक्वेस्ट?
यो पार्क, यो शहीद पार्क मात्रै नभएर यहाँको सुन्दर पोखरी, जुन यो भीमसेन पोखरी चाहिँ अहिले झिलको रूपमा पनि चर्चित छ, यहाँको झुलुङ्गे पुल, पानाहरू, यहाँको विभिन्न आर्क ब्रिजहरू, बाल उद्यान र कछुवा संरक्षण केन्द्र रहेको कछुवाहरूको चाहिँ बारेमा हेर्न, अवलोकन गर्न, अध्ययन गर्न र अरू विभिन्न जैविक र सिमसार क्षेत्रको बारेमा जानकारी राख्ने सम्पूर्ण महानुभावहरू र आफ्नो बिदा मनाउन आउने सम्पूर्ण पर्यटकज्यूहरूलाई यो पार्क सुन्दर छ र प्राकृतिक हिसाबले चाहिँ सबभन्दा बढी यसमा आर्टिफिसियल कुराहरू, कृत्रिम कुराहरूभन्दा एउटा प्राकृतिक हिसाबले नै यस पार्कलाई जीवन्त राख्ने प्रयत्न गरिएको छ। त्यस कारणले यो सुन्दर पार्क भिजिट गरिदिनको लागि, भ्रमण गरिदिनुको लागि हामी हार्दिक आह्वान गर्छौँ।
हस् त, आफ्नो यो अर्जुनधारा नगरपालिका समृद्धि विकासमा जुन पर्यटकीय क्षेत्रको महत्त्वपूर्ण विषयवस्तु र यहाँको समृद्धि विकास र यहाँको ऐतिहासिक पौराणिक र यहाँ भएका पर्यटकीय क्षेत्रलाई सम्पूर्णलाई प्रस्तुत गर्नुभएको सरलाई न्युज 9 टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ सर।
हस्, धन्यवाद सर।
हस्, thank you very much.
हस्, हस्, thank you.
दर्शक पनि विशेष गरेर आज हामी अर्जुनधारा नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुखज्यूले के कस्ता योजना सम्पन्न गर्नुभयो त, के बनाउनु भयो त, जनतालाई के दिनुभयो त, यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक यी सम्पूर्णको हामीले विशेष महत्त्वाकांक्षी डकुमेन्ट्री प्रस्तुत गर्न गइरहेछौँ। त्यही अवस्थामा आज हामीले जनताको स्वास्थ्यको अवस्था सम्पूर्ण बच्चादेखि वृद्ध जवान सम्पूर्णलाई आवश्यक पर्ने स्वास्थ्यको महत्त्वपूर्ण क्षेत्र नगर अस्पताल, अर्जुनधारा नगर अस्पताल निर्माणाधीन अवस्थामा तपाईँ यो बिल्डिङ त्यहाँसम्म देख्न सक्नुहुनेछ। यसले चाहिँ अर्जुनधारावासीको मात्रै नभएर अर्जुनधारा वरिपरिका सम्पूर्ण जनतालाई पनि सेवा सुविधा उपलब्ध गराउने किसिमको अत्याधुनिक किसिमको चाहिँ नगर अस्पताल बन्दैछ। दर्शकवृन्द, त्यही विशेष कुराकानी गर्नका लागि हाम्रो यो टेक्निकल फिल्डबाट अर्जुनधारैबाट विशेष यहाँको यो भवन सम्बन्धी यहाँको नगर सम्बन्धी जानकार व्यक्ति हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ सर न्युज 9 टेलिभिजन।
धन्यवाद सर, धन्यवाद।
विशेष गरी यो नगर अस्पताल अत्यन्तै ठुलो बनाउनु हुँदैछ हजुरहरूले। यसले चाहिँ यो अर्जुनधाराका जनतालाई स्वास्थ्यको पहुँच पुर्याउनका लागि त्यहाँदेखि बाहिर कहाँसम्म पुर्याउने योजनाका साथ यति धेरै ठुलो बजेटबाट यो सुरु गर्नुभयो सर?
यो चाहिँ नेपाल सरकारको नीति अन्तर्गत 75 जिल्लामा 15 सयको कम्तीमा पनि 15 सयको चाहिँ अस्पताल निर्माण गर्ने नीति कार्यक्रममा भए अनुसारको शनिश्चरे नगर अस्पताल पनि एउटा एक हो। त्यसमा अर्जुनधारा नगरपालिकाले गत आर्थिक वर्षदेखि यस नगरपालिकाको 15 बेडको चाहिँ 15 शय्याको चाहिँ अस्पताल निर्माण गर्न कार्यक्रम चाहिँ सञ्चालन गर्यो र बोलपत्र आह्वान गर्यो र ठेक्का पर्यो। पहिलो किस्ताको रकम चाहिँ आयो। हामीले यहाँसम्म यो पहिलो किस्ताको रकमले यो अवस्थासम्म चाहिँ हामीले निर्माण कार्य सम्पन्न गर्न सक्यौँ।
सक्यौँ।
अब बाँकी चाहिँ यो गत आर्थिक वर्षको पैसा आयो, यो आर्थिक वर्ष पैसै हामीसँग आएन। अब ठेकदारले काम चाहिँ बढी गरिसकेको छ, हामीले भुक्तानी दिन सक्ने अवस्था छैन, किनभने हामीसँग पैसै छैन।
पैसा छैन।
माथिबाट पैसा नआइसकेपछि हामीले दिन सक्ने अवस्था छैन। त्यसैले गर्दाखेरि यो रोकिएको अवस्था छ। उसलाई हामीले भुक्तानी दिन सकेका छैन र ठेकदारलाई अब यो पहिलो किस्ता नै उसले चाहिँ लगभग 1.5 करोड भन्दा बढी कति चाहिँ उसको बाँकी छ अरू भुक्तानी गरिकन पनि।
कति दिनुपर्ने?
मलाई लाग्छ त्यो लगभग 1 करोडको हाराहारीमा हामीले भुक्तानी दिनै बाँकी छ। पहिलो किस्ता आएको पैसा हामीले उसलाई भुक्तानी दिइकन पनि भनेपछि त्यति काम भइसकेको छ।
ए पैसा भुक्तानी हुने बित्तिकै काम सुरु भइहाल्छ।
अब यो आर्थिक वर्षमा हामीलाई पैसा आउँछ होला, हामीले त बहुवर्षीय योजना सञ्चालन गर्ने भनेर ठेक्का आह्वान गऱ्यौँ। यो असार मसान्तसम्ममा चाहिँ यसको म्याद सकिन्छ होइन। तर उसले के गर्यो भने अब माथिबाट पैसा नआइसकेपछि अहिले रोकिएको अवस्थामा छ। उसलाई हामीले अब असारमा
सेवा सुविधाको बारेमा हामी विशेष कुराकानी गर्दैछौँ होइन।
हजुर
अब यो सेवा सुविधा चाहिँ यसबाट कस्ता किसिमका, कहिलेसम्ममा कसरी व्यवस्थापन गर्ने, कस्ता कस्ता औजारहरू छ उपलब्ध?
होइन, अब यो चाहिँ अहिले पनि शनिश्चरे नगर अस्पताल त सञ्चालनमै छ। त्यो चाहिँ ठ्याक्कै अहिले भएको यही वडाको अलि तल हाइवेसँग नजिकै भएको त्यहाँ शनिश्चरे बजारसँग टाँसिएकै अवस्थामा चाहिँ सञ्चालनमै छ, पुरानो बिल्डिङमा सञ्चालन भएछ। तर नेपाल सरकारको नीतिअनुसार नयाँ निर्माण गरेर यहाँ सिफ्ट गर्ने भन्ने उद्देश्य थियो। तर अहिलेको अवस्था चाहिँ यो छ, यो निर्माणाधीन अवस्थामा छ। यसलाई सम्पन्न गरेर ल्याउने हो भने आधुनिक किसिमको अस्पताल चाहिँ निर्माण हुन्छ र यहाँ
1500को बन्दाखेरि कति सेवा सुविधा कति क्षेत्रलाई गर्छ यसले?
लगभग यसले चाहिँ यहाँ शनिश्चरे आफ्नो नगरपालिका अथवा अर्जुनधारा नगरपालिका क्षेत्र त ओगट्ने नै भयो, सँगसँगै माई नगरपालिकाको पनि केही भागहरू तल्लो बेल्टहरू चाहिँ आउन सक्छ। बुद्ध शान्तिको लगभग धेरै वडाहरू यो वडासँग जोडिएका छन्, हजुर नजिकै छ।
यो वडा यहीँ छन्।
अब त्यसको क्याचमेन्ट चाहिँ बुधबारे बुद्ध शान्ति गाउँपालिकासँग पनि रहन्छ र इलामको रोङ गाउँपालिकासँग पनि यसको चाहिँ कनेक्सन छ, कनेक्टिभिटी चाहिँ यसले त्यसले त्यहाँसम्म जोडिन्छ। भनेपछि यो समग्रमा यो उत्तरी झापाको यो 2 नम्बर क्षेत्र निर्वाचन क्षेत्र हो, त्यसको उत्तरी बेल्टलाई चाहिँ यसले समेट्छ। भनेपछि धेरै बहुसङ्ख्यक उत्तर बेल्टका चाहिँ आम जनसमुदायहरूलाई यसले सेवा सुविधा दिन्छ।
अन्तिममा जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ? यो भवन निर्माण भएपछि, सम्पन्न भएपछि तपाईँहरूले आफ्नो जनताका लागि सेवा सुविधाका लागि नगर प्रमुख, जनप्रतिनिधि सम्पूर्णको तर्फबाट तपाईँ हुनुहुन्छ, नगर अस्पतालको विशेष महत्त्वाकांक्षी विचार राख्न के सन्देश छ तपाईँको नगरपालिका अर्जुनधाराको जनतालाई र बाहिरकालाई?
होइन, मैले बुझेअनुसार म एउटा एज ए कर्मचारी, मैले कर्मचारीको हकहितको लागि के अरे कर्मचारीको पाटोबाट निर्माणका कुराहरू मैले गर्ने हो। तर पनि समग्रमा अब हामी मिटिङ बैठकमा बस्दाखेरि पनि यहाँको जनप्रतिनिधिहरूको चाहना भनेको के हो भने यो अस्पताललाई समृद्ध बनाऊ, यहाँका आम पब्लिकले चाहिँ राम्रो सेवा पाऊँ। यो नेपाल सरकारको नीतिभित्र पनि पर्यो, नगरपालिका त प्राथमिकताभित्र छँदैछ। भनेपछि यसलाई यो नगर समृद्धि गर्नलाई स्वास्थ्य पनि एउटा महत्त्वपूर्ण पाटो भएको हुनाले यसको निर्माण कार्य सम्पन्न गरेर यी स्वास्थ्य सम्बन्धी सबै सेवाहरू चाहिँ यो बिल्डिङबाट सञ्चालन गर्न सके नगरको पनि मुहार फेरिने हो, नगरवासीहरूले पनि स्वास्थ्य सुविधा चाहिँ राम्रोसँग लिन सक्ने भयो। किनभने यो सबै नगरको चाहिँ लगभग सेन्टर पोइन्टमा पर्छ, भनेपछि सबैलाई पहुँच हुन्थ्यो यो अस्पताल निर्माण भइसकेपछि। भनेपछि जनप्रतिनिधिहरूको, मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू सबैको चाहना के छ भने कम्तीमा यो नगर चाहिँ, नगर अस्पताल चाहिँ चाँडोभन्दा चाँडो बनेर सेवा चाहिँ सुचारू गरौँ भन्ने चाहना छ। तर नेपाल सरकारले दिनुपर्ने जुन आर्थिक दायित्व हो त्यो चाहिँ दायित्व हामीलाई हस्तान्तरण नगरे हुनाले अब यो चाहिँ यो अलपत्रको अवस्थामा छ। उही एकजना हाम्रो चाहिँ अडिटर आएर भन्नुभएको थियो यो 1500को अस्पताल चाहिँ के अरे भैँसी बाँध्ने तबेलाको रूपमा परिणत हुन्छ भन्छ, यो हुन्छ, यो राज्यको चाहिँ महत्त्वाकांक्षी योजना हो, यसलाई सम्पन्न गर्न सक्दैन भन्नुहुन्थ्यो हाम्रो अडिटरले।
छिटो बनाउनु पऱ्यो,
त्यस्तै नभन्दै अहिलेको अवस्था हेर्ने हो भने अहिलेको जुन आर्थिक अवस्थाले चाहिँ जुन आर्थिक अवस्थाले यो जुन रोकिएको छ त्यो अवस्था हेर्ने हो भने चाहिँ यो भैँसी गोठ नै परिणत हुन्छ कि भन्ने चाहिँ चिन्ता छ। तर त्यस्तो नहोस् होइन, राज्यले पनि यसलाई चाहिँ राम्रोसँग हेरोस् र नगरले त हेर्ने कुरा छँदैछ।
चाँडै बनाउँ भन्ने सोच छन् जनताको।
मलाई सेवा सुविधा दिनुपर्छ एकदम सबै लाग्नु भएको छ।
त्यो चाँडै बनेर जनतालाई सेवा सुविधा दिनेमा नगर प्रमुख सम्पूर्ण चाहिँ टिमको चाहिँ योजना।
उहाँहरू यो बजेट निकासा गराउने कुरामा, यसलाई मन्त्रालय धाउने कुरामा मेयर साहब, उपमेयर साहब सबै लाग्नु भएको छ। जनप्रतिनिधिहरू निर्णय गर्नुभएको छ, जानुभएको छ, डेलिगेसन पुग्नु भएको छ, तर पनि आएको छैन। अब यसले चाहिँ यसलाई असर गरेकै छ।
हस् त दर्शक पनि विशेष गरेर अर्जुनधारा नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुखज्यू, यहाँका जनप्रतिनिधि, कर्मचारीज्यू र स्थानीय सम्पूर्ण टिमबाट चाहिँ 1500को अर्जुनधारा नगर अस्पताल अत्याधिक रूपमा निर्माणी रूपमा केही समय रोके पनि अब चाँडै सम्पन्न गरेर यहाँका सम्पूर्ण अर्जुनधारा छिमेकीमा रहेका जति पनि गाउँपालिका जनताहरू छन् ती सम्पूर्णलाई सेवा सुविधा दिनका लागि चाहिँ विशेष पहलमा अब तयारीको अवस्थामा फेरि नयाँ योजनाका साथ अब नयाँ निर्माणाधीन अवस्थामा सम्पन्न हुनलाई अगाडि बढ्ने योजना छन्। त्यसको साथै आज जुन अर्जुनधारा नगरपालिकाको विशेष गरेर चाहिँ डकुमेन्ट्री निर्माणमा नगर प्रमुखज्यूले पनि विशेष 12 बजीको घाममा पिचमाथि उभिएर जुन एउटा न्युज 19 टेलिभिजनलाई विशेष महत्त्वाकांक्षी एउटा आफ्ना विचारहरू, विकासहरू र उहाँले एकदमै व्यस्तताको बावजुद पनि पिचको तातो घाममाथि पसिनाको धारो चुहाएर पनि जुन राखिदिनु भएको छ र नगर प्रमुखज्यूलाई पनि अत्याधिक रूपमा देशैका पूर्व मेचीदेखि पश्चिम महाकालीका ऐतिहासिक रूपमा उहाँले तातो 12 बजीको 32देखि तपाईँको 42 त्यतिभित्रको तापक्रमभित्र पनि उहाँले चाहिँ कष्ट गरेर उहाँले आफ्नो विचारधारा राखिदिनु भयो र फिल्डमै गएर उहाँले जुन कार्यक्रम गर्नुभएको छ एकदम काम र योजनाका लागि स्वागत योग्य छ। र जति पनि अर्जुनधारा नगरपालिकाको कर्मचारी टिमज्यूले हामीलाई आज न्युज 19 टेलिभिजनलाई यहाँका विकास समृद्धिका लागि, उन्नतिका लागि, प्रगतिका लागि अर्जुनधाराको विकास नै यो राष्ट्र देशको समृद्धि विकास हो, उन्नति हो। राष्ट्रलाई समृद्धि बनाउन अर्जुनधारा नगरपालिका जस्ता सयौँ नगरपालिका समृद्धि हुन, विकास हुन, समृद्धि र अगाडि बढ्नलाई आवश्यक छ। तिनै कुरालाई मध्यनजर गर्दै विशेष गरेर चाहिँ हाम्रो यहाँको स्थानीय बासिन्दाज्यूहरूले पनि ठाउँ ठाउँबाट, चोक चोकबाट विशेष गरेर अर्जुनधारा विकास समृद्धिमा यहाँको स्वास्थ्य, शिक्षा, बाटो, रोड, पुल, पर्यटन र यी विभिन्नमा आधुनिक र समृद्धि र विकासमा विशेष गरेर वर्तमान नगर प्रमुखज्यूले चाहिँ अगाडि बढाइरहेको र अझै पनि केही साथ सहयोगका साथ अझै निर्माणाधीन अवस्थामा अगाडि बढाउने योजना र हाम्रो जुन न्युज 9 टेलिभिजनमा विशेष गरेर प्रधान सम्पादक वर्षा भट्टज्यू र हाम्रो सत्यराज भट्ट र विशेष गरेर रमेश गुरुङ हाम्रो क्यामेराम्यान विशेष तातो घामका बावजुद पनि उहाँले छाता ओढेर पनि हामीलाई विशेष हाम्रो टिमलाई सहयोग साथ दिनुभएकोमा म उहाँलाई सल्युट गर्न चाहन्छु। त्यसकै साथै हामीसँग विशेष अगाडि हुनुहुन्छ, हामीलाई यो नगरको सम्पूर्ण योजना तातो घाममा बेला बेला बिहोस भए जस्तै गर्दै हिँड्दै पनि उहाँले चाहिँ हाम्रो यी सम्पूर्ण योजना एउटा ऐतिहासिक पौराणिक रूपमा 12 बजीको अर्जुनधारा विशेष गरेर तराईको तापक्रम यति रूपमा भएका कारण र उहाँको एकदम ज्यान पनि धेरै छ, त्यो बावजुद पनि हामीलाई अत्यन्तै माया गरेर न्युज 99ले चोक चोक बाटो जसरी यो देखाउनु भयो, यस्ता सयौँ योजना उहाँले भिजिट गराउनु भएको र विशेष गरेर अर्जुनधाराको प्रेस संयोजक सर र सम्पूर्ण स्वकीय सर र सम्पूर्ण टिमलाई मेरो नमन र हार्दिक धन्यवाद दिँदै र हाम्रो सम्पूर्ण न्युज 19 टेलिभिजन पूर्व मेचीदेखि पश्चिम महाकालीका विशेष गरेर राष्ट्र देश समृद्धि विकास गर्न वडाबाट, नगरबाट, कर्मचारीबाट, जनताबाट, प्रत्येक ठाउँबाट चाहिँ समृद्धिको हुन र पत्रकारदेखि हरेक टिम एकजुट भयो भने यो राष्ट्र समृद्धि र नेपाल नम्बर 1 र विकास र यहीँ चाहिँ उन्नति प्रगतितिर जान्छ भन्दै विकासको लहर र स्मार्ट सिटी यहीँ सम्पूर्ण सम्पन्न हुन्छ भन्दै म कमल कटवाल विशेष गरेर हामीले विशेष महत्त्वाकांक्षी अर्जुनधाराको डकुमेन्ट्री प्रस्तुत गर्न पाउँदा आभारी र खुसी हुनुका साथै हाम्रो जुन सहयोग सरले गर्नुभएको छ लाखौँ लाख उहाँलाई मुरी मुरी धन्यवाद दिँदै र हाम्रो पत्रकार टिम छ न्युज 99 टेलिभिजनको सम्पूर्ण टिमलाई जति पनि दुःख कष्ट गरेर सहयोग गर्नुपर्नेछ गर्नुभएको छ सम्पूर्णलाई म माया सद्भावका साथ आफ्नो काममा तपाईँहरूले जुन कर्तव्य निष्ठा भएर गर्नुभएको छ त्यसैलाई धन्यवाद दिँदै सर तपाईँलाई मुरी मुरी र लाखौँ लाख मेरो तर्फबाट धन्यवाद छ है त।
ल धन्यवाद, आभार छु होइन। हाम्रा कुराहरू पनि राखेर हाम्रो नगरको चाहिँ समृद्धिको लागि तपाईँहरू यसरी खट्नु भएको छ। मलाई लाग्छ नगरपालिका सिङ्गो टिम तपाईँहरूप्रति आभारी छ र समग्र नगर विकास उन्मुख चरणमा छ। पक्कै पनि त्यो विकास उन्मुख चरणमा जाने क्रममा अहिलेको टिम जनप्रतिनिधिको टिम पनि अगाडि लाग्नेछ, लागेको छ, मरिहत्ते गरेर लागेको छ र भविष्यमा पनि लाग्नेछ भन्ने
अन्तिममा तपाईँले अब एउटा महत्त्वाकांक्षी यो राष्ट्र निर्माणमा कर्मचारीको, नगर प्रमुखको, जनप्रतिनिधिको सम्पूर्णबाट हातमा हात मिलाएर चाहिँ विकास गर्नलाई अब के गर्नुपर्छ एउटा ठ्याक्कै भन्नु पर्यो।
यो केही छैन। जम्मा जम्मी यहाँ आम पब्लिक
कर्मचारी पनि लाग्नु पर्यो नि देश विकासमा, जनप्रतिनिधि राख्नु पर्यो, स्थानीय तिनवटा तहको मिले मात्र भयो भने विकास हुन्छ नि, एक एकतिर जाने हो भने कसरी सम्भव होला?
तिनटै यो विकासको लागि चाहिँ सबभन्दा हामीलाई महत्त्वपूर्ण चिज भनेको चाहिँ जनप्रतिनिधिले मात्र विकास हुन सक्दैन, कर्मचारीले मात्रै विकास हुन सक्दैन र पब्लिकले मात्र पनि विकास हुन।
हुन सक्दैन।
यो तिनटै खम्बा एकजुट भएर कर्मचारी पनि त्यही जनप्रतिनिधिहरूसँग अथवा जनप्रतिनिधि पनि त्यही कर्मचारीहरूसँग हातेमालो गरेर र पब्लिकसँग पब्लिक पार्टिसिपेट भएर सँगै एकै एउटै गोरेटोमा सँगै हिँड्ने हो भने विकास हुनलाई त्यस्तो धेरै अप्ठ्यारो छैन।
तिनवटा चिजको
यो समृद्धिको बाटोमा अगाडि त लागेको छ, तर सँगै हिँड्नु पऱ्यो के, अलग अलग हिँड्नु भएन।
एउटा नगरो मासु हुनु पर्यो।
त्यसैले हो हाम्रो नगर चाहिँ अहिलेसम्मको अवस्था हेर्दा म पनि कर्मचारीको हिसाबले जनप्रतिनिधिहरूलाई सबैलाई पनि हामीले बेला बेलामा बसेर मिटिङ बैठक गर्दाखेरि भन्ने गरेका छौँ, हामी सँगै जानुपर्छ। जनप्रतिनिधिहरू पनि हामी कर्मचारी सँगै लिएर जाने उसमा हुनुहुन्छ, कर्मचारी पनि जनप्रतिनिधिको पछाडि नै हुनुहुन्छ। भनेपछि यहाँको होल अर्जुन सँगै छ, एउटै गोरेटोमा छ, सँगसँगै छ, हातेमालोमा छ। मलाई लाग्छ अबको विगत वर्षहरूमा आउने वर्षहरूमा यसले चाहिँ नयाँ मुहार फेर्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
न्युज 9ले गरेको डकुमेन्ट्री कार्यक्रम जुन अर्जुनधाराको समृद्धि विकासका लागि गरेका हरेक क्षेत्रको हामीले समेटेका छौँ। तपाईँलाई यो कतिको राष्ट्र निर्माणमा, राष्ट्रको जस्तै यो अर्जुनधाराको मात्रै यो राष्ट्रका हरेक नगरपालिकालाई अगाडिका गरेका कामहरूलाई प्रस्तुत गर्नु कतिको जरुरत र आवश्यक जस्तो लाग्छ सर?
यो अति आवश्यक छ, किनभने पब्लिकले सुशिक्षित हुने अधिकार छ, त्यो अधिकार यो क्षेत्रबाट पाउँछ। अब राष्ट्रको तेस्रो अङ्ग, चौथो अङ्ग हाम्रो पत्रकारिता, यसले चाहिँ आम पब्लिकलाई सचेत गराउने काम गर्छ। यसले राम्रा कुराहरूलाई पनि सचेत गराउँछ, राम्रोलाई अगाडि बढ्ने प्रेरणा दिन्छ भने नराम्रा कुराहरूलाई सचिन उसले सचेत गराउँछ। भनेपछि यो अति आवश्यक छ, यस्ता डकुमेन्ट्रीहरू बन्नुपर्छ, यसैले समृद्धितर्फ जान्छ। किनभने देख्न पाइन्छ।
हिजोको इतिहास भविष्यमा देख्न पाइन्छ।
अब म अहिले यहाँ चाहिँ हजुरहरूसँगै छु, अब भोलि मैले 10 वर्ष पछाडि पनि मैले के बोलेको छु त्यो कुरो चाहिँ मैले हेर्न पाउने भएँ, मैले के सन्देश दिएँ अथवा लिएँ, त्यसबाट के पाठ सिकेँ पाइयो भनेपछि त्यो अवसर चाहिँ तपाईँहरूले प्रदान गर्नुभएको छ।
अर्जुनधाराको पुरै हेर्न पाइयो।
त्यसैले मैले चाहिँ न्युज 99 NP टेलिभिजनलाई, टिमलाई, नगरपालिका अर्जुनधारा नगरपालिकाको सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण साथी जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट र होल कर्मचारी हाम्रो कार्यालय प्रमुख हाकिम साहब लगायत सिङ्गो म एउटा टेक्निकल पर्सन कर्मचारी भए हुनाले इन्जिनियरिङ क्षेत्रका सबै साथीहरूको तर्फबाट पनि टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्दछु।
इन्जिनियरिङ। हस् त, हाम्रो तर्फबाट पनि नवाम छ, फेरि फेरि भेटौँला, फेरि अर्कोचोटि यस्तै समृद्धि विकासमा जुट्नेछौँ, हातमा हात मिलाएर फेरि अगाडि बढ्ने।
धन्यवाद, धन्यवाद, नमस्कार, धन्यवाद।
Thank you very much.
Okay sir.